Hello everyone, welcome to my channel म अञ्जना राई। यहाँहरू सम्पूर्णलाई मेरो यो राई अञ्जना युट्युब च्यानलमा स्वागत गर्दै यहाँहरूको हालखबर के छ? सबैजना सन्चै हुनुहुन्छ होला। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। मलाई चाहिँ सन्चै छैन, 4-5 दिन चाहिँ भयो होला मलाई एकदम चिसो लागेको, रुगा लागेको। अनि औषधि पनि खाएको, त्यो के भन्छ सन्चोको बाफ पनि लिएँ होइन। अनि मेडिकलबाट औषधि पनि खाएँ, तर सन्चै भएन। पुरा डेङ्गु लागेको जस्तो हुने, पुरा ज्यान पनि दुख्ने, अनि त्यो यो हुने क्या एकदम नाक चाहिँ बन्द हुने, अनि प्लस टाउको बेसरी दुख्ने। अनि आजदेखि चाहिँ अलिकति सन्चो भएको थियो, 5 दिन भयो यस्तो भएको मलाई चाहिँ। गर्मी चाहिँ एकदम बढेको थियो अस्ति चाहिँ बिचमा, त्यो सँगसँगै हावा एकदम आउने क्या हावा, अनि हावाहुरी आउने, अनि त्यो हावाहुरीले चाहिँ पुरै होइन। अब म त खासै रुमबाट बाहिर निस्किँदैन नि त, सानो बाबु छ, अनि तै पनि अब यसो यताउति त्यो बाहिरतिर यसो यसो के भन्छ धारातिर निस्किँदाखेरि नै चिसो लागिहाल्दो रहेछ क्या। अनि एकदम धेरै चिसो लागेको, त्यस पछाडि ठिकै भएको छैन क्या अझसम्म। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ सन्चै हुनुहुन्छ भन्ने मेरो आशा छ। अनि आजको विशेष चाहिँ मैले भिडियो बनाउनुको कारण चाहिँ त्यस्तो केही स्पेसल त होइन, तर आज स्पेसल डे, विशेष आज प्रेम दिवस रहेछ। अनि यहाँहरू सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे, यानि कि प्रेम दिवसको धेरै धेरै शुभकामना सबैजनालाई। अनि तर मेरो चाहिँ ब्याड लक भन्ने कि या के भन्ने होइन, आजको दिन चाहिँ यस्तो स्पेसल दिनमा चाहिँ अब मेरो बाबुको बाबा चाहिँ अनलाइनै हुनुहुन्न। यस्तो हो, उहाँ चाहिँ अलिकति नेटवर्क नहुने ठाउँमा उहाँको ड्युटी छ। अनि अहिले यस्तो स्पेसलको दिनमा पनि उहाँलाई मैले मिस गर्न म्यासेज गरेकोहरू, यस्तो के भन्छ म्यासेज मैले पठाएकोहरू चाहिँ अब सेन्ड नहुँदा चाहिँ कस्तो मलाई दुःख लागेको कुरा अरे। अब त्यस्तै हो होइन, आर्मीहरूलाई अलिकति गाह्रो हुन्छ भनेको टाइममा, अनि नेटवर्क हुने ठाउँमा जहिले उहाँहरूको ड्युटी हुँदैन, अनि ड्युटी भए तापनि अब कहिले मोबाइल चलाउनु मिल्दैन, अनि टाइमिङ हुँदैन, त्यो गाह्रो हुन्छ। आर्मीहरूलाई एकदम गाह्रो छ। अहिले उहाँहरू चाहिँ एकदम त्यस्तै ठाउँमा हुनुहुन्छ, अब नेटवर्क केही नदिने, अनि ठिक अब फोन नभए पनि यसो होइन अब म्यासेजसम्म भए त हुने जस्तो लाग्ने रहेछ क्या यो टाइममा चाहिँ। अनि आजको दिन विशेष गरी एकदम धेरै मिस हुँदो रहेछ। अभियसली त्यो त जसलाई पनि हुन्छ, मलाई मात्र होइन होला होइन। उहाँहरूलाई चाहिँ मैले आज कति धेरै मिस गरेँ होइन। यो पनि अब यस्तो पनि हुन्छ, मिस गर्नको लागि अब भ्यालेन्टाइन डे नै कुर्नुपर्ने पनि हुँदैन नि त होइन। मिस त जहिले पनि हुन्छ, तर पनि अब यस्तो हुँदो रहेछ क्या, यस्तो स्पेसल डेहरूमा अब जस्तै आज प्रेम दिवस यस्तो बेला चाहिँ जसले पनि आफ्नो माया गर्ने मान्छेले नै सम्झिन्छ नि होइन, माया गर्ने मान्छेलाई नै सम्झिँदो रहेछ। अनि मैले पनि कति धेरै मिस गरेको छु। अब पछि हेर्नुहुन्छ होला यो मेरो भिडियो होइन, अनलाइन आउनु भए पछाडि। अनि त्यस्तै हो, अनि धेरै मैले मिस गरेको छु। ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु मेरो हस्बेन्डलाई चाहिँ। अनि हुन त अब उहाँहरूले त यति बेला अब ड्युटीमा हुनुहुन्छ, अनि उहाँलाई त अब आफ्नै जन्मदिन त बिर्सनुहुन्छ। अब भ्यालेन्टाइनहरू खासै यो हुँदैन क्या, किनभने अब ड्युटी टु ड्युटी आउनु जानु, ड्युटी टु ड्युटी हुन्छ नि, त्यही भएर उहाँहरूलाई खास के भने हामी केटी मान्छेलाई चाहिँ अलिकति हुँदो रहेछ क्या, चस्स मुटुमा दुख्दो रहेछ अरे। त्यही पनि धेरै याद आउँदो रहेछ, मिस हुँदो रहेछ। आजको दिन धेरै मिस गरेको छु। अनि यहाँ सम्पूर्णलाई पनि फेरि ह्याप्पी भ्यालेन्टाइन डे। सबैजनाले राम्ररी के भन्छ आफ्नो प्रेमी प्रेमिका अनि हस्बेन्ड वाइफ सबैजनाले राम्ररी मनाउनु होला। जो जो नजिक हुनुहुन्छ झनै राम्रो, टाढो हुँदा पनि त अब नजिक हुँदै मात्र मनाउने होइन नि त, टाढो हुँदा पनि त अब त्यही हो, नेट अनि अनलाइनहरूको सुविधाबाट विस गर्नु सकिन्छ होइन। तर पनि अब त्यतिमा नभएर अब नेटै नहुने होइन, अब नेटवर्कै नहुँदा त एकदम गाह्रो भन्दा पनि गाह्रो त के, त्यही पनि अब माया भने त अब मनमै हुन्छ, तर पनि याद आउने क्या कति धेरै। अनि तर अब मलाई चाहिँ कस्तो भने अहिले बाबु छ नि त मसँग, अनि मेरो बाबु भएको कारणले मैले चाहिँ त्यति धेरै त्यतै अब मात्रै चाहिँ अब यो हुँदैन क्या, मिस अनि ध्यान हुँदैन। यता बाबुसँग म टाइम पास हरेक टाइम स्पेन्ड गरिरहेको हुन्छु, अनि हरेक टाइम उसँग खुसी भइरहेको हुन्छु। अनि अब नत्र त अब नेट नहुँदा होइन, अब अलिकति नेट नहुने ठाउँमा अब धेरै भयो नि जानुभएको, अब फोन पनि नलाग्ने, नेट पनि नहुने क्या, कस्तो अब गाह्रो हुने क्या। घरमा के हुँदैछ, कस्तो छ, बिमारी के उहाँहरू कस्तो छ के पनि थाहा नहुने, अलिकति गाह्रो हुने यस्तो ठाउँतिर ड्युटी हुँदाखेरि चाहिँ। अनि तर पनि म चाहिँ धेरै धेरै मिस गरिरहेको छु। अनि आजको दिन स्पेसल ह्याप्पी भ्यालेन्टाइन डे। अनि उहाँलाई त्यस पछाडि यहाँ सम्पूर्णलाई पनि भन्दै भन्न चाहन्छु। मलाई चाहिँ चिसो लागेको चाहिँ के भयो, ठिकै हुँदैन क्या, घरिघरि त लाग्छ मलाई त। यस्तो हुन्छ फेरि आफूले ड्याङ के भन्छ, चिसो लागेपछि फेरि बच्चाहरूले सरिहाल्छ। अनि मेरो बाबुलाई पनि हाच्छिउँ गरेकै गरेको छ, टाउको यस्तो नाक बन्द हुने होइन। अब औषधिहरू बाहिरको हस्पिटल लगेर औषधि दिइहाल्नु पनि अब मलाई चाहिँ अब औषधि बच्चाहरूलाई अलिकति सानैदेखि यो गराउनु चाहिँ एकदम यो लाग्छ क्या, गाह्रो लाग्छ क्या। किनभने औषधि सानैदेखि सुरुवात गऱ्यो भने कति त्यो अब औषधिले त राम्रो गर्दैन, असर गरिहाल्छ नि। मैले चाहिँ बाबुलाई त्यो नाक बन्द हुँदा चाहिँ त्यो पानी अनि नुन होइन नाकमा लगाइदिन्छु त्यो उमालेर, अनि उसको नाक बन्द हुने चाहिँ अलिक कम भएछ। अनि हाच्छिउँ चाहिँ गर्छ क्या, हाच्छिउँ गर्छ। अब यस्तो हुन्छ, मलाई लागेपछि उसलाई लागिहाल्छ नि होइन। अब उसँग अब 24 घन्टा म खेल्नुपर्छ, बोक्नुपर्छ, हिँड्नुपर्छ। अब त्यतिमा नभए उसलाई ब्रेस्ट फिडिङ गराउनुपर्छ। त्यही भएर आफू यस्तो टाइममा सानो बेबीहरू हुँदाखेरि आफू सन्चो नहुँदा एकदम धेरै गाह्रो हुँदो रहेछ। अनि यस्तो टाइममा फेरि धेरै बुढाको याद आउँदो रहेछ। अब त्यस्तै ठाउँमा हुनुहुन्छ, नेट नलाग्ने ठाउँमा होइन। त्यही हो, सबैजनालाई आजको दिन चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे भन्दै, के भन्छ, प्रेम दिवसको धेरै धेरै शुभकामना। यहाँहरू सम्पूर्ण राम्ररी मनाउनु भन्न चाहन्छु। अनि thank you so much, मेरो छोटो भिडियो पनि हेरिदिनु भयो। मैले स्पेसल मेरो हस्बेन्डलाई विस गरेको है यो चाहिँ message. Thank you so much watching my video. Bye bye. मेरो बाबु पनि उठेछ, अब गएँ।